हर्क साम्पाङको यो कुरा सुनौ।
यो ग्यासको सप्लाई अचम्म लाग्छ। नेपाली जनताले त्यतिकै निशुल्क चलाएको त होइन, सबै कुरा काटेर थपेर के के होइन, ट्याक्स त्यहाँनिर फाइदा सबै कुराहरू गरेर चाहिँ तपाईँको किनेर चलाउँछन्।
होइन।
त्यो भेला भएको पैसा चाहिँ कसले लगेर जान्छ?
हो। कसले लगेर जान्छ?
सप्लाई चेन के भएर ब्रेक हुन्छ? सप्लायरलाई पैसा किन पठाउँदैन? त्यो बिचमा कसैले त्यो पैसा चलाइदिन्छ कि क्या हो?
चलाइदिन्छ कि क्या?
यदि चलाइदिन्छ भने सरकारले भन्नु पर्यो यसले चलाउँछ भनेर, होइन भनेदेखि के अरे नेपाली जनताले त पैसा तिरेर चलाएको हुन्छ।
हो।
अनि पैसा चाहिँ तपाईँको चाहिँ के अरे छ, उठाएको छ, तर उता सप्लायरलाई नपठाएर सप्लायरले नपठाएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
हो। कस्तो लाग्यो विचार साथीहरू?
यो खालको चलन हो भने तुरन्त यसको अन्त्य गर्नुपर्छ, किनभने विश्वमा ग्यास उत्पादन हुनै छोडेको भन्ने त होइन होला, विश्वमा पेट्रोलियम पदार्थ उत्पादन हुनै छोड्यो भन्ने त होइन होला।
कस्तो लाग्यो? अन्त्य गर्नुपर्छ।
त्यो बिचमा काहीँ न काहीँ तपाईँको चाहिँ त्यहाँ पैसा पहिलाको त्यो होइन पुरानो चाहिँ बाँकी तिर्नु अनि हामी पैसा के अरे
होइन होला।
कुरो यो हो कि।
तेल पठाउँछौँ ग्यास पठाउँछौँ भन्ने खालको स्थिति जस्तो मलाई चाहिँ लाग्छ। यो कुरा के हो, यसलाई चाहिँ नि स्पष्ट पार्नुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु।